अब हामी आज एचसिएफ एलसिएम। अब यहाँ हेर्नुहोस् है, यो एचसिएफ र एलसिएम। एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर, एचसिएफ भनेको साझा गुणनखण्डहरू। अब एलसिएम चाहिँ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। एचसिएफ चाहिँ साझा गुणनखण्ड, एलसिएम चाहिँ साझा इन्टु बाँकी, एउटा चाहिँ साझा मात्रै, एउटा चाहिँ साझा र बाँकी। अब यहाँ हेर्नुहोस् है, यो सबै क्लियर छ। हाइएस्ट कमन फ्याक्टर, यो चाहिँ common factor, common factor, highest, greatest, यो चाहिँ lowest common multiple, lowest common multiple भनेपछि यो दुईटा बुझ्नु पऱ्यो। मल्टिपल हिजो मैले तपाईँलाई भनिसकेको छु, यता एउटा चाहिँ हाइएस्ट कमन फ्याक्टर, एउटा चाहिँ लोएस्ट कमन मल्टिपल। यो नेपालीमा मस, यो लस। एउटा मस, एउटा लस। अब यस्तो टपिकमा कस्तो कस्तो क्वेसन सोध्छ त भन्ने बुझ्नु पर्यो। भनेपछि यो चाहिँ अब यो चाहिँ तपाईँको यहाँ मात्रै चाहिँ यो अफिसरमा चारचोटि सोधेको, अफिसरमा चारचोटि सोधेको यो एलसिएम र एचसिएफ। समय र काममा त हरेक वर्ष यही टपिकमा जिम्याटमा चाहिँ चारचोटि सोधेको छ। एकचोटि परराष्ट्र अधिकृत 75 सालमा पनि छुट्टै जाँच भएको थियो, अनि 78 सालमा, 77 सालमा र 73 सालमा। भनेपछि यो चारचोटि अफिसरमा सोधेको छ। अब यो समय र काममा त हरेक वर्ष यो बुझिएन भने समय र काम बुझिँदैन। त्यस कारणले यो चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। अरू टपिकलाई पनि काम गर्ने हो, फ्र्याक्सनतिर पनि काम गर्छ, जहाँ पनि काम गर्छ। त्यो भएको हुनाले यो जिम्याटमा त परो परो, म्याथमा पनि चाहियो। अब यहाँ हेर्नुहोस् है, 10 र 15को, 10 र 15को यो चाहिँ एचसिएफ र एलसिएम, एचसिएफ र एलसिएम। अब यो तिन तरिकाले सिकाइदिन्छु म, अझ जस्तो जुन सही लाग्छ। 10 बराबर 10ले 10लाई जान्छ, 20लाई, 30लाई, 40लाई, 50, 60लाई, धेरैवटालाई जान्छ। अब 15ले 15लाई जान्छ, 30लाई जान्छ, 45, 60, यस्तो धेरै जान्छ यसले। अब नामै लोएस्ट कमन, लोएस्ट हुने सबभन्दा सानो, कमन हुने साझा, मल्टिपल, दुवैले निशेष भाग जाने पहिलो सङ्ख्या चाहिँ एलसिएम। यो एलसिएम है, यो चाहिँ 15 उसको एलसिएम चाहिँ 10 र 15को एलसिएम पहिलो मेथड हो। अब दोस्रो मेथड चाहिँ अब 10 र 15को 2 पञ्चे 10, 15को 3 पञ्चे 15, यसलाई फ्याक्टर गर्ने। अब एलसिएम बराबर साझा इन्टु बाँकी, साझा इन्टु बाँकी, साझा 5, अब बाँकी चाहिँ यो साझा 5 भयो, बाँकी चाहिँ 2 इन्टु 3 भनेपछि 30 भयो। ल, यो दोस्रो तरिका यो हो। अब तेस्रो तरिका, तेस्रो तरिकामा चाहिँ सबभन्दा सहिलो तरिका चाहिँ यो तेस्रो हो। 10 र 15लाई फ्र्याक्सन गर्ने, 5ले 5 दुना 10, 5 तिया 15।
अब 5 दुना 10 तिया 30, सबभन्दा सजिलो चाहिँ यो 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 तिनवटा मेथडबाट तपाईँले एलसिएम निकाल्न सक्नुहुन्छ। यो जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। अब एचसिएफ चाहिँ अब 10 र 15, 10लाई हिजो मैले तपाईँहरूलाई फ्याक्टर र मल्टिपलको कन्सेप्ट सिकाएको छ। 10लाई निशेष भाग जाने फ्याक्टर, 10लाई के के निशेष भाग जान्छ भन्नु त? 10लाई निशेष भाग जाने सङ्ख्याहरू के के हुन् त? 10लाई निशेष भाग जाने सङ्ख्याहरू के के हुन्? 1ले जान्छ, 2ले जान्छ, 5ले जान्छ, 10ले जान्छ। 15लाई यसले चाहिँ ले, यसलाई चाहिँ लाई, यो चाहिँ लाई, मल्टिपलमा चाहिँ लाई, के अरे फ्याक्टरमा चाहिँ, मल्टिपलमा चाहिँ ले। 10ले निशेष भाग जाने चाहिँ 10का मल्टिपल, 10लाई लिएर लाई बुझ्नु पऱ्यो, त्यो सहिलो हुन्छ। हिजो पनि मैले तपाईँलाई क्लियर पारेको छु। अब 1, 3, 5, 15 हो। अब यो दुईवटा मध्ये हाइएस्ट कमन त यो 1 पनि छ, 5 पनि छ। यो सबभन्दा ठुलो कमन चाहिँ एचसिएफ, एचसिएफ 5। अब यो फ्याक्टरबाट 10, 2 पञ्चे 10, 15, 3 पञ्चे 15। अब साझा मात्रै एचसिएफ बराबर साझा फ्याक्टर, कमन फ्याक्टर, साझा गुणनखण्ड भनेपछि यो 5 मात्रै साझा छ, एन्सर 5। दोस्रो मेथड यो हो। अब तेस्रो मेथड जुन गरिनु हुन्छ आफ्नो इच्छा हो, तर अब यो भाग विधिबाट चाहिँ 10ले 15लाई भाग गर्नुहोस्। 10 एकाना 10, अब यहाँ अझ 5 आयो, 5ले फेरि यो 10लाई भाग गर्नुहोस्, 5 दुना 10। जहाँ निशेष आउँछ त्यो बेलाको यो भाग गर्ने सङ्ख्या जुन भाजक हुन्छ यो चाहिँ एचसिएफ हुन्छ। जहाँ निशेष आइपुग्छ यो त्यो बेलाको भाग गर्ने सङ्ख्या चाहिँ एचसिएफ, एचसिएफ 5। ल अब यस्तो यो तपाईँलाई मैले ती तिनवटा तरिकाले गरेँ, आफूलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्, आफूलाई जुन इजी हुन्छ त्यही गर्नु पर्यो। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। ल यहाँ पहिला सार्नुहोस् अनि कन्फ्युजन भयो म आफूलाई जुन ठिक लाग्छ त्यही गर्नु। एलसिएममा चाहिँ यो ठिक छ, एचसिएफमा चाहिँ यो ठिक छ, छोटो चाहिँ यही हो। एलसिएममा सबभन्दा छोटो यो, एचसिएफमा यो। अब यहाँ झुकिन्छ ल भन्नु। हो, यहाँ जति शेष आउँछ त्यसले यसलाई भाग गर्दै यहाँ जहाँ निशेष हुन्छ त्यो बेलाको यो जुन भाजक हुन्छ नि डिभाइजर, त्यो डिभाइजर चाहिँ एन्सर हुन्छ। फ्याक्टरले गर्नु पर्यो, प्राइम नम्बर चाहियो, प्राइम फ्याक्टर, यो प्राइम नै नम्बर गर्दै गुणन गर्नुपर्छ। सजिलो चाहिँ यो हुन्छ, यसको चाहिँ यसको यो हुन्छ। अब आफूलाई जुन सजिलो, यो पनि सजिलो, यो पनि केही गाह्रो त छैन, आफूलाई के इजी हुन्छ। अब के के सोध्छ अब यहाँ भन्नु पर्यो। अब यहाँ कन्फ्युजन छ त? गरेकै त्यही प्राइम फ्याक्टराइजेसन भनेकै यही त हो, अरू के अरे।
प्राइम फ्याक्टराइजेसन भने यही हो। दुई पञ्च यो प्राइम फ्याक्टर आयो, यो पनि प्राइम, अरू के छ? यो पनि प्राइम फ्याक्टर गऱ्यो। सबै मेथड यहाँ। यो 10ले 15लाई ठुलोले, यो सानोले ठुलोलाई गर्ने, यहाँ शेष आयो, शेषले फेरि यसलाई गर्ने, जहाँ निशेष आयो त्यही नै डिभाइड। कन्फ्युज हुनु पर्दैन, आफूलाई जुन सही लाग्छ त्यही गर्नु सकियो। तिनटै मेथड गर भन्दैन, म चाहिँ यहाँ बुझाउनलाई क्लियर पार्नलाई भने। आफूलाई के गर्दा इजी हुन्छ, तिनटै गर्नु पर्दैन, एउटा मेथड गर्नु, आफूलाई जुन चाहिँ बुझेको छ त्यही नै पर्याप्त छ कि जसरी पनि निकाल्न सकिन्छ होइन। अब जहिले पनि सानोबाट ठुलो। अब अर्को गर्नुहोस् त। ल गर्नु त। ल यसको एलसिएम र एचसीएफ निकाल्नु। हो, यो मी भन्नेको उहाँले मिलाइसक्नु भयो है। असम दामी। अर्चनाजीले पनि, अर्चना आचार्यले पनि मिलाउनु हो ल। अब यहाँ हेर्नुहोस् है। अब एक दुईले कम्तीमा दुईटालाई जानुपर्छ, कम्तीमा दुईटालाई। यहाँ जतिवटा नम्बर भए पनि कम्तीमा दुईटालाई, त्यो पनि प्राइम नम्बरले। 15 दुना 30, 35, 18 दुना 36, फेरि 3ले 5 तिया 15, 35, 6 तिया 18, फेरि 5ले 5 एकाना 5 साता छका, यो गुन्नुहोस्। 2 तिया 6 पञ्चे 30, एकाना 30, साता 210, छका 1260। अब यो एलसिएममा अब यहाँ कमन केही आउँछ त? 30, 35 र 36मा केही पनि कमन आउँदैन। यो दुइटामा 2 आउँछ, यसमा आउँदैन। 5 यो दुइटामा आउँछ, यसमा आउँदैन। केही पनि कमन नआएपछि आन्सर 1, एचसीएफ चाहिँ 1 सिधै। एलसिएम यति भयो, यो चाहिँ एलसिएम, यो चाहिँ एचसीएफ। जब दिएका सबै नम्बरमा कमन छैन भने 1 आन्सर हुन्छ। जब दिएका नम्बरमा सबैमा कमन छैन भने आन्सर 1।
यहाँ अरू थप केही गर्नु भएन। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो। सबै सङ्ख्यामा यदि कमन छैन भने एक आन्सर हुन्छ। दुईटाको मतलब छैन, चाँडो छ भने चाँडैमा हुनुपर्छ। यसो गर्नुहोस्, तपाईँ निन्द्रामै भए सुत्नुहोस्, आनन्द हुन्छ। यो बेकार किन ज्यानलाई दुःख दिने? अब यस्तो बिहान पढ्नु नपढ्ने मान्छेले पास गर्ने होइन, अनि बेकार अहिलेसम्म निन्द्रा मिलिहाल्नुभन्दा लु नै सुत्नु, निन्द्रा पुग्छ, आनन्द हुन्छ। अब यो अहिलेसम्म नउठ्ने मान्छेले प्रगति गरेर खान्छन्। टाइममा उठ्ने, पढ्ने, ध्यान लाउने पो हुन्छ। अब अहिलेसम्म निन्द्रामै छ भन्ने मान्छेले किन निन्द्रा बिगार्ने? अब अर्को हेर्नुहोस् है, अब एलसिएम र एचसिएफ कति हुन्छ? 2/3, 4/5, 6/7। यो जुन पनि हुनसक्छ है, जति नै हुनसक्छ। फ्र्याक्सनमा एलसिएम र एचसिएफ। अब यो फ्र्याक्सनको निकाल्दा, एलसिएम निकाल्दा एलसिएम अफ 2, 4, 6, यहाँ माथि यहाँ एलसिएम निकाल्ने भयो, माथिको एलसिएम, तलको एचसिएफ अफ 3, 5, 7, यति हो। अब एचसिएफ निकाल्दा चाहिँ HCF of 2, 4, 6 upon LCM of 3, 5, 7, यति गर्नु पर्यो। अब यो त अहिलेको रुल जानु त पुगेको त। एलसिएम निकाल्दा अंशको एलसिएम, हरको एचसिएफ, माथिको न्युमरेटरको एलसिएम, सङ्ख्या त 2, 4, 6 नै छ, 3, 5, 7 नै छ। अब एलसिएम भने चाहिँ अब ऐनाको ट्रिक सिकेको छँदैछ, 2, 4, 6को एलसिएम निकाल्न आइहाल्छ। दुना एकाना दुना तिहाँ, दुई तिहाँ छ दुना 12। तल केही पनि कमन छैन भनेपछि 3, 5 र 7मा केही पनि कमन छैन भनेपछि एक हुन्छ, एलसिएम सकियो। एचसिएफ 2, 4, 6मा 2 कमन आयो, 2, 4, 6मा हाइएस्ट कमन 2 आउँछ। 3, 5, 7मा कमन छैन भनेपछि एलसिएम लिनलाई त हिजो मैले सिकाइसकेको छु, मल्टिपल गर्नुपर्छ। 3, 5, 7 यो त तपाईँको के भयो त भन्दा कमन केही पनि छैन, कमन केही पनि नभएपछि त एलसिएम लिनलाई त यो 5, 7 र 3 गुणन गर्नु पर्यो, 105। यो चाहिँ एचसिएफ भयो, यो चाहिँ एलसिएम भयो, आन्सर सिधो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। फ्र्याक्सनको अब डेसिमल छ भने फ्र्याक्सनमा लगेर हिसाब गर्ने, डेसिमल छ भने फ्र्याक्सनमा लगेर हिसाब गर्ने। अब यहाँ कुनै डाउट छ त? यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, फेरि के भनिस् भन्नु होला होइन। अब यहाँ सिद्धिसक्यो, यहाँ के चाहिँ कन्फ्युजन भयो भन्नु ल? एचसिएफ भने सबभन्दा ठुलो कमन झन् सजिलो हुन्छ, साझा खोज्ने, साझा कम हुन्छ, साझा र बाँकी सबै हिसाब गर्न गाह्रो हुन्छ होइन। तपाईँको र मेरो साझा भन्नु थाल्यो भने कम होला नि त, टक्कै पत्ता लगाइहाल्छ। अब यहाँ 2, 4, 6मा साझा 2 आएन, हेट तेरिका 2, 4, 6मा कमन 2 आयो कि आएन? दुई एक आएन, दुई दुना दुई तिन, यही मात्रै एचसिएफ भएन। कमन केही पनि छैन भने एचसिएफ 1 हुन्छ, त्यो हिजो लेखाएको थिएँ मैले। 3, 5, 7मा हाइएस्ट कमन केही यसरी नभए यसो गर्ने, 3 लेख्ने, एक तिहाँ 3 लेख्ने, 5 लेख्ने, एक पन्चे 5 लेख्ने, 7 लेख्ने, एक साता 7 हुन्छ। सबैमा हाइएस्ट कमन भने 1 हो ल। यसरी ल। अब नि बुझ्नु भएन कि सबैमा कमन छैन भने स्वतः 1 हुन्छ, एक त जाने हुन्छ नि यसरी। अब कन्फ्युजन कहाँ फेरि, अब एक तिहार नभए लेख्ने यसरी, बुझिएन भने चाहिँ यसरी लेख्ने, माथिको अंश अंशमा राख्ने, हरको हरमा राख्ने। तपाईँले यहाँको नाक टिपेर यहाँ तलपट्टि राखिन्छ त, जहाँ छ त्यहीँ राख्ने, तपाईँले जहाँ नाक छ त्यहीँ राख्ने, आँखा जहाँ छ त्यहीँ राख्ने। अब यो पनि माथि छ माथि राखेँ, तल छ तल राखेँ। अब भनेर त्यत्रो भनिरहेको छु, यहाँ जे निकालियो माथि सिधा त्यही राख्ने ल। अनि यो एलसिएम माथि भएपछि तल एचसिएफ, माथि एचसिएफ भएपछि तल एलसिएम। अब समस्या चाहिँ कहाँ? त्यो जहाँ छ त्यहीँ राख्ने, आफैलाई मन लागेको तरिकाले। अब यसलाई तलतिर राख्छु भनेर चाहिँ अर्कै आइहाल्छ नि। अब झुकिन्छ त भाइ, ल भन्नु त, कहाँ झुकिन्छ? अब योभन्दा अलिक गाह्रो खालको दिन्छ है त्यो। फ्रेक्सनमा त सबैमा त्यही हो। अनि डेसिमल पनि सिकाउँदा है। ल, यसको एलसिएम र एचसिएफ निकाल्नुहोस्। अब यस्तोमा चाहिँ अब म यसलाई एउटै बनाइदिन्छु अनि ऐना जस्तै बनाइदिन्छु, सजिलो हुन्छ। 11 तिया 33, पाँचले 38/11। 11 तिया 33, पाँच जोड्दा 38/11। सात दुना 14, पाँचले 19/7। नौ तिया 27, चारले 31/9। ल, अब ऐना जस्तो भइगयो। अब अघिकै जस्तो भयो, एलसिएम र एचसिएफ निकाल्नु पर्यो। अब एलसिएम निकाल्दाखेरि माथिको एलसिएम तलको एचसिएफ होइन, ल गर्नु त। 11 तिया 33, पाँचले 38/11। अब यहाँ कन्फ्युजन भयो भन्नुहोस्, फेरि पछि बुझिनँ भन्दा भएन। हो, यो कञ्चन भन्नेले एकदम राम्रोसँग मिलाइछ भन्नु होला। छिटो पनि गर्नु, राम्रो पनि गर्नु। हो, एकदम ठिक गर्नुभयो। यहाँ हेर्नुहोस् है अब। एलसिएम निकाल्दा एलसिएम बराबर एलसिएम अफ, यहाँ एलसिएम पछि एलसिएम लेखिहाल्ने, एलसिएम अफ माथि 38, 19, 31 अपन एचसिएफ अफ 11, 7, 9। अब यो यसरी अलि एलसिएम कसरी निकाल्ने भन्नु होला। 19, 31, कम्तीमा दुईटालाई खानुपर्छ। यहाँ एउटा, दुईटा, तिनवटा सङ्ख्या छ, त्यो तिनवटा मध्ये कम्तीमा दुईटालाई, त्यो पनि प्राइम नम्बरले, याद गर्नु है, at least two with prime number। यो प्राइम नम्बरले यो 19ले खायो, 19 दुना 38, 19 एकाना 19, 31को 31। 19 दुना 38, 19 एकाना 19, 31को 31। अब यो 19 दुना 38 र 31 गुणन गर्दा 1700, के अरे, 1178। अपन यसमा केही पनि कमन छैन, 7, 11, 9मा कमन केही पनि छैन, एक। यति भयो, यति 1178 आइन्छ, सकिहाल्यो। अब एचसिएफ अफ, एचसिएफ निकाल्दा चाहिँ HCF of 31, 19 यो अपन एलसिएम अफ 11 7 9। अब माथि त तिनटैमा चाहिन्छ, यो दुइटामा कमन आएर हुँदैन, भयो यतिमा आउनु पर्यो, नभएपछि एक। यो माथि सबैमा कमन केही पनि छैन, नभएपछि एक, दुइटामा आएर हुँदैन, त्यो जतिवटा छन् सबैमा आउनुपर्छ, एउटै आउनु पर्यो। अब आफै एक हुनुपर्ने भन्दा हुन्छ भाइ। अब भोलि पर्सि म केटी हुनुपर्ने किन भएन भन्दा कसरी भन्ने हो? अब म आजभन्दा 20 वर्ष अगाडि जन्मिनु पर्ने भन्दा हुन्छ त? अब जे छ त्यही गर्नु पऱ्यो नि है, पनि अचम्म कुरा। अब यो एलसिएम गुणा गर्नु पर्यो 693। अहिले कुरा गर्नुपर्छ। एलसिएम त एक कसरी हुन्छ? साझा नआएपछि मल्टिपल हुन्छ। अब यस्तो हुनुपर्ने भन्दा भयो त। अनि झुकिनु भएन। अब यहाँ चाहिँ एलसिएम चाहिँ यो मल्टिपल भयो कि एक हुँदैन। जस्तो 4 र 5को एलसिएम 20 हुन्छ नि त, कमन केही पनि आएन भने 4 र 5को एलसिएम त 20 हो, 4 पञ्चे 20। अब यहाँ कन्फ्युजन छ त भाइ ल। यो अब जस्तो खालको फ्र्याक्सनमा नि एलसिएम र एचसिएफ निकाल्न झुकिनुहुन्छ त? यसमा झुकिँदैन। अब डेसिमलमा त यस्तै हो ठ्याक्कै। डेसिमललाई फ्र्याक्सनमा बदल्ने लैजाने, अथवा सबभन्दा सजिलो चाहिँ फ्र्याक्सनमा बदलेर डेसिमललाई अनि यही सिस्टममा जाने बहुत सजिलो हुन्छ। जस्तो 4.2 र 10.5, अब यसको एलसिएम र एचसिएफ, एलसिएम र एचसिएफ। अब यो 4.2 र 10.5, 4.2 यसलाई पोइन्ट उडाउनलाई पहिला फ्र्याक्सनमा बदल्नुहोस्, एक पोइन्टभन्दा पछाडि एउटा अङ्क भएपछि शून्य राख्ने, उडाइदिने। यो 10.5 पनि एक त भइहाल्छ, पोइन्टभन्दा पछाडि एउटा छ, एउटा शून्य राखेर उडाइदिने। अब 42 बाई 10, 105 बाई 10, अब झन् सजिलो हुन्छ यो। अब एलसिएम बराबर, अब LCM of 42 105 upon HCF of 10 10, यति हो। अब 42 र 105को कम्तीमा 3ले खान्छ, 14 तिया 42, 35। अब 7ले खान्छ, 7 दुना 7 पञ्चे, ल 5 दुना 10, 7 70, तिया 210, 210। यो 42 र 105को एलसिएम 210, यसको एचसिएफ त 10 भयो, शून्य शून्य काटो, 21 आइन्सर। अब यसको यी दुइटाको एलसिएम 21 रहेछ। अब एचसिएफ अफ 42 र 105, 42 र 105 अपन एलसिएम अफ, अब एलसिएम अफ 10 10। अब यो दुइटामा सबभन्दा हाइएस्ट एचसिएफ भने 21 आयो। अब पनि यो दुइटामा के अरे यो दुइटाको एलसिएम 10 र 10को एलसिएम 10 भयो, यसले यसलाई भाग गर्दा 2.1 आयो। ल अब यो 4.2 र 10.5को एलसिएम 21, यसको एचसिएफ चाहिँ 2.5 हुँदो रहेछ। अब समस्या छ त? यही ठ्याक्कै फ्र्याक्सनको गरेपछि एउटा स्टेप बढ्ने भयो भनेर बुझ्नु पऱ्यो, त्यति। धेरै रुलमा नजाने, त्यही फ्र्याक्सनमा जाने हो। अरू पनि क्लियर पार्दै जानु पऱ्यो। एलसिएम र एचसिएफ राम्रो बुझ्नुभयो भने अरू धेरै टपिकलाई सजिलो हुन्छ, पछि समय र काम आच्छा सजिलै बुझिन्छ। अब झुकिँदैन यो। अब नझुकिनु यो। यसलाई पहिला फ्र्याक्सनमा बदल्ने, अन्त भइहाल्यो। अब यहाँ त तपाईँको एउटा मात्रै सिकिएको छ त, हेर्नु त, एउटै क्वेसनमा एलसिएम सिकियो, एचसिएफ सिकियो, एचसिएफ एलसिएम सबै सिकियो नि त। अनि यो डेसिमललाई फ्र्याक्सनमा बदल्ने पनि सिकियो, फ्र्याक्सनको पनि सिकियो। यो क्वेसनले भयो जति रुल सिक्यो नि त अहिलेसम्म। यो उसले तपाईँको त्यसलाई फ्र्याक्सनमा बदल्ने नि सिकियो, प्लेन तरिकाको एलसिएम निकाल्ने पनि सिकियो, फ्रेक्सनको एलसिएम र एचसिएफ निकाल्ने पनि सिकियो। भनेपछि यसरी तपाईँले कम्बाइन्डमा बुझिदिनु भयो भने एउटैबाट सबै खालका लजिकहरू बुझिन्छ। अब अहिले त हामीले पढ्दा छुट्टै छुट्टै पढेका थियौँ होइन। अब अर्को यो आउँछ। अब भाषामा कस्ता क्वेसन सोध्छ त्यसमा, अब भाषाबाट कस्ता कस्ता क्वेसन सोध्छ भन्नेतिर जाउँ। अब भाषामा सोध्ने चाहिँ फर्स्ट टाइप यो 2072को अफिसरमा आयो। 3 घन्टीहरू 12 मिनट, 15 मिनट र 18 मिनटमा एकैचोटि बज्छन्, एकै पटक बज्छन्। बिहानको 8 बजे, बिहानको 8 बजे एकैसाथ बजेका थिए भने, एकैसाथ बजेका थिए भने अब पहिलो पटक वा सुरुमा कति बज्दा तिनै घन्टीहरू, कति बज्दा तिनै घन्टीहरू एकैसाथ बज्छन्, तिनै घन्टीहरू एकैसाथ बज्दछन्। हो भनेपछि तिनटाको एलसिएम निकाल्ने अनि 8 बजेमा जोड्दैन। एलसिएम चाहिँ यो चाहिँ एकै पटक, एकै पटक। अब यहाँ कुन चाहिँ कन्फ्युजन छ भन्नु त? भाइ इक्जाम्पल भन्नु नबुझेपछि त के गर्नु त भाइ? हो, तपाईँले एकदम राम्रो गर्नुभयो। यो पहिला यसको एलसिएम लिने, एकै पटक बज्छन्, ट्राफिक लाइटहरू भए एकै पटक बल्छन्, मन्दिरका घन्टीहरू भए एकैचोटि बज्छन् भन्छ। ट्राफिक लाइटहरू भए एकैचोटि बल्छन्, मन्दिरका घन्टीहरू भए एकैचोटि बज्छन् भन्ने हुन्छ। अब यो एलसिएम लिनु पर्यो, 12, 15, 18को एलसिएम कम्तीमा दुईले जानु पर्यो, 2, 6, नखाएकोलाई सार्ने, नखाएपछि सार्ने, तर दुईटालाई जानु पर्यो 9। अब दुईटालाई जाँदैन, एउटालाई गएर हुँदैन, कम्तीमा दुईटालाई जानु पर्यो। 3ले 3 दुना 3 पञ्चे 3 तिया, यति हो। अब अरूलाई त जाँदैन, प्राइमै नम्बर आउनु पर्यो। यो 2 तिया 6, यो भाग गर्ने चाहिँ प्राइम नम्बर, फेरि यतापट्टि चाहिँ 6 7 पनि आउन सक्छ, जति नै आउँछ। 2 तिया 6 दुना 12 पञ्चे 60 तिया 180, 180 मिनट भनेको 3 घन्टा, 3 घन्टा। अब 8 बजे एकैसाथ बजेका थिए भने, 8 बजे एकैसाथ बजेका थिए भने अब 3 घन्टामा भनेपछि 11 बजे एकैसाथ बज्छन्। 8 बज्दा एकैसाथ बजेका थिए भने अब 11 बज्दा एकैसाथ बज्दछन्। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। ट्राफिक लाइटहरू भए ल अब यहाँ हेर्नुहोस् है, अब यो त आउँछ, यसलाई अलिकति यस्तो रुलमा अलिक ट्विस्ट गरेर यो रुल चाहिँ यही पहिलो टाइप हो, यसलाई अलिकति ट्विस्ट। ट्राफिक लाइटमा रातो बत्ती प्रति मिनेट 3 पटक बल्छ। ट्राफिक लाइटमा हरियो बत्ती प्रति 2 मिनेटमा 2 मिनेटमा 5 चोटि बल्छ। 12 बज्दा एकैसाथ बलेका थिए। 1 बज्दासम्म, अब 1 बज्दासम्म कति पटक एकैसाथ बल्लान्? ल, ट्राफिक लाइटमा रातो बत्ती प्रति मिनेट 3 पटक बल्छ, हरियो बत्ती चाहिँ प्रति 2 मिनटमा 5 पटक बल्छ। 12 बज्दा एकैचोटि बलेको थिए, अब 1 बजीसम्म कतिचोटि एकै बल्छन्? अब यहाँ हेर्नुहोस् है, पहिला प्रति मिनेट 3 पटक भनेपछि 60 सेकेन्डमा 3 पटक भनेपछि 20 सेकेन्डमा एक पटक बल्दो रहेछ। प्रति 2 मिनेट भनेपछि 120 सेकेन्डमा 5 चोटि भनेपछि 24 सेकेन्डमा एकचोटि बल्दो रहेछ। याद गर्नु है, यो एउटा 60 सेकेन्डमा 3 चोटि, त्यसलाई 20 भयो, 120लाई 5 भनेपछि 24 भयो। अब 20 र 24ले, 20 र 24ले दुना 10, 12 दुना 5 6, 6 पञ्चे 30 दुना 60 दुना 120 सेकेन्डमा, 120 सेकेन्ड भनेको 2 मिनटमा, 2 मिनटमा एक पटक भनेपछि 2 मिनटमा एक पटक, एक पटक सँगै बल्छन्, सँगै बल्छन्। अब 1 मिनटमा 1/2 पटक, 60 मिनटमा 1/2 इन्टु 60 भनेपछि 30 पटक। तर यो 12 बज्दा एकैसाथ बलेका थिए नभनेर 1 घन्टाको अवधिमा भनिदियो भने 31 चोटि हुन्छ। यहाँ तपाईँले यही क्वेसनलाई अलिक ट्रिक कसरी गर्छ भनेपछि कुरो चाहिँ यही हो, 1 घन्टाको अवधिमा, 1 घन्टाको अवधिमा भनेको भए चाहिँ यो 30 त भइ नै गयो। अनि सुरुमा यो 12मा एकचोटि बलिया पनि हिसाब हुन्थ्यो, अनि 31 हुन्थ्यो कि। उनले 12 बज्दा एकैसाथ बलेका थिए भनेर तोकेर सोधेपछि चाहिँ 30 पटक मात्रै भयो, त्यो बेला हिसाब भएन। अनि यो एलसिएम कति भयो? यो 20 र 24 एलसिएम कति भयो? 120 भयो। 120मा 2 मिनट हुन्छ, 2 मिनटमा एकचोटि बले, 60 मिनटमा 30 चोटि बले, सकियो।
कहाँनिर घडीको चाहिँ समय त भन्नै भयो, पछि घडीमा आइहाल्छ नि। अब ठिक त यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब अर्को ल हेर्नुहोस् है, यो 120 सेकेन्ड भनेपछि के भयो? ए तपाईँ, ए बहिनी, तपाईँले औषधि खाएको छ नि त, औषधि खाने गरे नि त। तपाईँले आधा आधाको घन्टाको फरक खाने औषधि एक घन्टा कतिचोटि खानुहुन्छ? त्यही त सिकाइरहेको छ। औषधि खाएको छ नि, आधा आधा घन्टाको फरकमा खाने औषधि एक घन्टामा कतिवटा खाइन्छ? तिनवटा खाइन्छ। एउटा अहिले कप्पै पारिन्छ, अर्को आधा घन्टा कप्पा पारिन्छ, अर्को आधा घन्टा, एक घन्टामा तिनवटा खाइन्छ। त्यति हो ल लजिक। अहिले एउटा कप्पै पारियो, अब अर्को आधा घन्टामा एउटा खाइन्छ, अर्को आधा घन्टामा एक खाइन्छ, यो 30 मिनटमा गर्दा एक घन्टामा तिनवटा खाइयो खाइन्छ। त्यो चाहिँ बुझ्ने अनि यो चाहिँ नबुझ्ने हुन्छ। सुरुमा एउटा कप्पै, अनि फेरि आधा घन्टामा अर्को कप्पै, अब अर्को आधा घन्टामा, त्यो चाहिँ अब उहाँले बुझिहाल्नुहुन्छ। अब यो पनि के हुन्छ? अब अहिले चुप लाएर घडी हेरेर आधा आधा घन्टामा औषधि खाएर बसिन्छ? डाक्टर कहाँ जानु, त्यो दिन एउटा औषधि खुवाउँछ उसले, भोलिपल्ट अर्को खुवाउँदा 24 घन्टाभित्रै दुईवटा पाइसक्छ कि त्यसले। त्यसरी बुझ्नु पऱ्यो। अब त कहिले पनि बिर्सिँदैन नि, अब किन जोडिन्छ भन्ने कुरा हो। अब कसरी चाहिँ झुकिनुहुन्छ भने भन्नु त? ए भाइ, नपढे तपाईँलाई हजारवटा खुल्यो भने तपाईँलाई पास गराउनु, त्यो कतिवटा खुल्छ भन्ने कुराको अर्थै छैन। एउटै खुले काफी हुन्छ। तपाईँलाई बिहे गर्नु पऱ्यो भने लाखवटी केटीले मन पराउनु पर्छ? अहिले जन्मिराखे हुर्किराखे मध्ये एउटीले मन पराए पुगिहाल्यो। सबैले मन पराएपछि मात्रै बिहे भने त होइन होला। त्यो लोकसेवामा पनि त्यही, एउटा मात्रै पदमा आए पनि पुग्छ, आफूले पढे भए, जाने भए। अब नजाने भए त 20वटा पद भयो भने तपाईँलाई फेल गराइन्छ। तपाईँ घरमा जानुहुन्छ, ती बरु पद खाली बस्छन्, अर्को वर्ष आउँछ, तपाईँलाई जागिर दिँदैन। यो कतिवटा खुल्छ भन्ने कुरा बेकारका कुरा हुन्। अब यहाँ पढ्ने ध्यान लाग्ने। अर्को हेर्नुहोस् है। अब पढ्नेतिर चाहिँ कुरा गर्नु पऱ्यो नि भाइ पनि त्यही सबैले त्यही हो। 10वटीसम्म बिहे गर्न पनि मिल्दैन, 10वटा पदमा नाम निकाल्न पनि मिल्दैन, एक ठाउँ हान्यो, एउटै पद भए पुग्छ। अब अर्को हेर्नुहोस् है, यो 2078मा आयो। 2078को अफिसरमा यो 2078को अफिसरमा आयो। यो गत वर्षको त्यो विनिमा पनि आयो होइन, यो धेरैवटामा सोधेको यो चाहिँ। अब यो राम श्याम हरिले क्रमशः एक दिन, दुई दिन, तिन दिन बिराएर, 3 दिन बिराएर अन्तरालमा, ग्याप फरकमा, ग्यापमा भनौँ न, ग्यापमा सँगै पौडी खेल्छन्, सँगै पौडी खेल्छन्। अब यहाँ हेर्नुहोस् है, राम श्याम हरिले क्रमशः एक दिन, दुई दिन र तिन दिन बिराएर, बिराएर भने चाहिँ त्यो ग्यापमा भने, त्यो चाहिँ त्यसको चाहिँ डिफ्रेन्टमा भने, यो अन्तरालमा भन्ने शब्द आउनु पनि सक्छ, फरकमा भन्न पनि सक्छ, बिराएर भने छुट्टा छुट्टै गरेन मैले एउटैमा बुझाइदिन्छु। खेल्छन् भने 75 दिनको अवधिमा कति पटक एकैसाथ पौडी खेल्छन्, एकैसाथ पौडी खेल्छन्? एकमा, दुईमा, 72 दिनको अवधिमा कति पटक एकैसाथ पौडी खेल्छन्? ल, अब यो सञ्जय भन्नेले त मिलाइ पनि सक्नुभयो, सबिना थापाले पनि राम्रो गर्नुभयो। अब यहाँ हेर्नुहोस्, पहिला नम्बरमा यसको ट्रिक चाहिँ सबैमा यति दिन बिराएर भनेपछि एक एक जोड्ने, हरेकमा एक एक जोड्ने, यसमा नि एक जोड्ने, यसमा पनि एक जोड्ने, यसमा पनि एक जोड्ने, हरेकमा एक एक जोड्ने। एक र एकले दुई, दुई र एकले तिन, तिन र एकले चार, हरेकमा एक एक जोडेर अब एलसिएम लिने। यिनीहरूको एलसिएम लिनुहोस्। यिनीहरूको एलसिएम लिँदा दुईले दुई एकाना तिनको तिन, दुई दुना तिन दुना छ दुना 12, यो एलसिएम 12 आयो। 12ले 75लाई भाग गर्ने, 12 छका 72, शेष आयो 3, शेष आयो कि आएन? यो 6 पटक, यो 75 हुँदाखेरि 6, यो भागफल 6 भयो। शेष आएपछि एक जोड्ने 7 पटक, शेष आएपछि एक जोड्ने, जतिसुकै शेष आओस्, यो शेष आयो कि आएन हेर्ने हो। अब 72लाई चाहिँ 12ले भाग गर्दा 12 छका 72, यहाँ निशेष भयो भने चाहिँ यही 6 पटक चाहिँ आइन्छ, 6 पटक। यदि यहाँ निशेष आयो भने यही 6 पटक आइन्छ भन्छ, यही नै। यदि यहाँ एक शेष आए पनि, दुई शेष आए पनि, 11 शेष आए पनि एक जोड्ने 7 पटक। यो माथिको चाहिँ 7 पटक, तलको चाहिँ 6 पटक हो। अब यसमा चाहिँ ट्रिक चाहिँ इक्जाम ट्रिकमा यति गर्ने। अब कसरी भएको चाहिँ अब म यहाँ सिकाउँछु, यहाँ सिकाइहाल्छु नआत्तिन्न। अब यसको इक्जाममा चाहिँ यति गर्नु, किन एक एक जोडिया चाहिँ म क्लियर गर्छु, अब अर्को तरिकामा क्लियर गर्छु। अब यो चाहिँ बुझ्नु भयो नि, सबैमा मात्रै के गर्ने भयो भन्दा यो यहाँ बिराएर भनौँ, अन्तराल भनौँ, फरक भनौँ, सबैमा एक एक जोड्ने, यहाँ जतिसुकै भयो भने एक एक जोड्ने, यहाँ 2, यहाँ 9, यहाँ 11 भए पनि सबैमा एक एक जोड्ने, त्यो अन्तर लगातार हुनुपर्छ भन्ने छैन फेरि। यहाँ 1 भएर यहाँ 5, यहाँ 9 दियो भने पनि एक एक जोड्ने, जतिसुकै होस्। यहाँ 1, 4 र 8 भए पनि एक एक जोड्ने, त्यो त मतलब भएन, सबैमा एक एक जोड्ने, यति हो। अब कसरी भयो त यो, किन एक जोडियो, किन यतापट्टि 7 भयो, किन 6 भयो? अब यहाँ हेर्नुहोस् है, पहिला राम, अब दोस्रो तरिका, दोस्रो तरिकामा राम, श्याम, हरि, 1 1 1 गते, यिनीहरूले 1 गते पौडी खेल्ने, यसले एक दिन बिरायो भनेपछि 3 गते खेलो, दुई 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 गते बिरायो, एक दिन बिरायो, एक दिन बिरायो यसले, अब अर्को दिन बिरायो, 5 गते खेलो, 7 गते खेलो, 9 गते खेलो, 11 गते खेलो, 13 गते, 15 गते, 17 गते, एक एक दिन बिरायो यसले, एक दिन बिरायो यसले चाहिँ 2 दिन बिरायो, 4 गते खेलो, 7 गते खेलो, 10 गते खेलो, 13 गते खेल्यो, 16 गते, यसरी खेल्दै गयो। अब यसले चाहिँ नि 5 गते खेल्यो, 9 गते खेल्यो, 13 गते खेल्यो, 17 गते खेल्यो, यसरी खेल्दै गयो हो। अब यहाँ हेर्नुहोस् है, किन एक जोडियो त यसमा भन्दा अब 1 गते खेलेपछि 3 गते खेलेपछि अन्तर 2 भयो, यी 2 आयो, 3 र 5को अन्तर 2 भयो, 5 र बिराएको त एक दिन हो, तर यी दुईटा दिनको अन्तर चाहिँ 2 भयो कि यसरी। अनि यसमा 3 भयो, यसमा 4 भयो। यसले यहाँ बिराएको त 2 दिन बिराएको हो, तर अन्तर चाहिँ दुईटा दिनको 1 गते र 4 गतेको अन्तर 3 दिन हो, बिराएको त 2 र 3 दिन हो। अब 4 र 7मा पनि बिराएको त 2 दिन हो, तर 3 अन्तर भयो भनेपछि यसमा नि एक जोडियो, अनि यो 3 भयो, यसमा नि एक जोडियो, अनि यो 4 भयो। हेर्नुहोस् अब यहाँ 5 र 1को अन्तर 4, 4 र 1को अन्तर 3, यसरी। अब एलसिएम 12 कसरी आयो त? यहाँ 1 गते सँगै पौडी खेलेका थिए, अब यहाँ 13 गते सँगै अरू दिनमा सँगै छैनन्, यो र यो सँगै भएको यो छैन, यो र यो सँगै भएको यो छैन, भनेपछि तिनटै सँगै हो भने त यहाँ 12 दिन अन्तर छ, हरेक 12 12 दिनमा सँगै पौडी खेल्छन्।
हरेक 12 12 दिनमा सँगै पौडी खेल्छन्। अब तपाईँलाई यो किन एलसिएम लिआए यहाँ तपाईँलाई के भनौँ, एकैपल्ट पौडी खेल्छन् भने कि एचसिएफ हो। एकैचोटि न्यूनतम भेट्छन्, न्यूनतम एकै भनेपछि लोएस्ट कमन, एचसिएफमा त हाइएस्ट हुन्छ, हामीले लोएस्ट निकाल्यो भएर त्यो एचसिएफ निकाल्ने नै अर्को हुन्छ, अर्कोमा नै आउँछ। अहिले चाहिँ हामीले एलसिएम मात्रै गरिरहेको छौँ, त्यही भएर एकैपल्ट बल्छन्, एकैपल्ट टेक्छन्, एकैपल्ट खेल्छन्, त्यो एलसिएम। अहिले गऱ्यौँ र हामीले अहिले 20 मिनट, 15 मिनट, 18 मिनटमा लाग्छन् भनेर त्यहीँ बिराएन भनेर गरेको थियो। तपाईँले हरेक क्वेसनका त्यो गरिएको ट्रिक हेर्नु पऱ्यो, त्यहाँ के के लेखाएको छ नि हेर्नु पऱ्यो। यो सँगै पहिला सँगै नखेल्दा कसरी खेल्छन् भन्नु त, अब पहिला सँगै नखेल्दा कसरी खेल्छन् भन्नु त। अरूको चाहिँ नम्बर 1बाट सुरु हुने, तपाईँको नम्बर त 10बाट त सुरु हुँदैन होला नि त। सबैको एउटा सिस्टम त पूर्णाङ्क तपाईँको नम्बर आउनु त एकैबाट सुरु हुन्छ होला। तपाईँको चाहिँ दौड चाहिँ 20बाट सुरु हुने, अर्को चाहिँ 5बाट सुरु त हुँदैन होला। भनेपछि हेत्तेरिका अलिक कमन सेन्स पनि लगाउनु पऱ्यो कि आइक्यूमा कमन सेन्स पनि धेरै हुन्छ कि। अब यहाँ 1 गते खेलेपछि 13 गते खेले, 25 गते खेले, 37, 12 12 दिन खेल्दै गए, 1, 13, 25, 37, 49, 61, 73 हो। अब हेर्नु है, एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, छ पटक, सात पटक, ए 75 दिनको अवधिमा 6 एकले 7 पटक यसरी। अब 72 दिनको अवधिमा चाहिँ यो काउन्ट हुँदैन। 72 दिनको अवधिमा चाहिँ यो 73 काउन्ट हुँदैन। यो 72 दिनभन्दा त यो 73 त आउँदैन। 1, 2, 3, 4, 5, 6, अनि यो 6 पटक। अब झुकिन्छ। अब अहिले भर्खर सिकाइरहेको छु है हामी। एक पटक, दुई पटक, तिन पटक, 4, 5, 6, 7। समस्या कहाँनिर? अब यो 72मा चाहिँ 1, 2, 4, 5, 6 रिमाइन्डर आयो भने एलसिएम 12ले 75लाई भाग गर्नु, 12 छक्का 72। यहाँ रिमाइन्डर आउनु भनेको यो एक जोडिन्छ। अब यहाँ रिमाइन्डर आएपछि 6मा एक जोडेर 7 भयो, 6मा एक जोडियो। अब 72 हुँदा चाहिँ 12 छक्का 72, रिमाइन्डर रहन भनेपछि यो लास्टको चाहिँ आउट हुन्छ। अब समस्या चाहिँ कहाँनिर छ ल? यसरी म्याथमेटिकल्ली गते नै तोकेर यसरी सबै यहाँभन्दा के चाहिँ बुझ्नु पर्ने, एउटा इक्जामलाई छुट्टै नै बुझाएको छ होइन। अनि तपाईँको कसरी भयो भन्ने नि क्लियर पारेको छ, यही गर्ने भनेर हिँडे नि छैन छ। अनि इक्जाममा कसरी छिटो गर्ने नि भनेको छ। अब सबै क्वेसनमा 12 राख्दा हुन्छ भन्नुभयो। अब जसको जहाँ चाहिँ तपाईँले गएर जाँच्दैन हुन्छ, तपाईँको जहाँ छ तपाईँ जहाँ दिन जाने, अर्काको जहाँ छ अर्कै जान्छ कि। अब तपाईँको बेमा तपाईँ बेहुलो हुने, अर्काको बेला अर्कै बेहुलो हुँदैन, जो जसको बेलामा तपाईँ बेहुलो हुनुहुन्छ। अब जहाँ पनि 12 जोडेर त कहाँ हुनु, 12 यसमा आयो, अर्का त 12 नआउला नि त, अर्का 13 आउला, अर्का 14 आउला अथवा 20 आउला, एलसिएम कति आउँछ कि भाइ पनि अचम्मको कुरा नि त। भनेपछि यसमा 12 आयो, सबैमा 12 त आउँदैन नि त, कुनैमा 6 नै आउला। अब झुकिन्छ त। अब त्यसरी बुझ्ने, यो अनावश्यक अरूतिर जाने हो नि। अहिले मैले जसरी सिकाइछु त्यसरी बुझ्दै जाने, अनि जहाँ जहाँ आएपछि त्यसरी गर्ने हुन्छ। अब त्यसरी त त्यो भोलि पर्सि यो पात किन हरियो भयो भन्नु होला, अब किन भन्नु, त्यहाँ क्लोरोफिल छ। आकाश चाहिँ किन निलो भयो, त्यो रातो हुनुपर्ने भन्नु होला होइन। मङ्गल ग्रह चाहिँ जस्तो, अब त्यस्ता कुराहरू चल्छ भाइ, जे छ त्यही सिस्टममा जाने। यहाँभन्दा बेसी केही पनि छैन। यो क्लासमा पढेपछि बुकतिर लाग्नु पर्दैन, यहाँ क्लासमा भएको बुझ्नुहोस्। तपाईँले बुकतिर यसको चौथाइ पनि हुँदैन, कन्सेप्ट केही नै हुँदैन। अब त्यो बुक भने चाहिँ सुन्दरीको बयान गरे जस्तो हो होइन। कति सुन्दरी भन्नु, यति अग्ली, यति बान्की परेकी भन्ने कसले बुझ्ने? अब यो यहाँ क्लास लिएको चाहिँ सुन्दरीको फोटो देखाएको, अब कति छन् फोटोमा त राम्रै देखे नि, अब बुझिहालिन्छ। यसरी बुझ्नु पऱ्यो। अब भोलि अरू गरौँ न। अब 84 दिनको भनेमा 84लाई 12ले भाग गर्ने 7 पटक हो। 85 दिन भयो भने 8 पटक हो। अब छैन छैन है तेरि। अब अरू गरौँ न, भोलि यसका अझ बढी बाँकी छ। ल सबैलाई नमस्कार। भोलि अझ यसका अलि एडभान्स अझै बाँकी छन्, त्यो भोलि अझै सिकाउँछु म। ल त्यहाँ भोलिदेखि त्यहाँ अनम्युट गरेर राखेपछि बरु थाहा हुन्छ। त्यो एभ्री वानलाई च्याट गर्नुभयो भने त त्यहाँ आउटै गर्ने गराइदिन्छु मैले, सजिलो हुन्छ। क्वेसन नआए चाहिँ मलाई प्राइभेटमा सोध्नु होला कि। ल अब भोलि गरौँ।